साथीहरू, मैले चाहिँ दुईटा रोपिसकेँ, यो र त्यो, त्यो र त्यो। ऊ अस्ति रात परो भनेर त म भन्दिनँ, घामले मलाई ओइलाइरहेको छ। बोडी चाहिँ यस्तो हुन्छ साथीहरू। आलु त फलेको भए त घाम लागेकै थियो, आलु खन्ने खालकै, तर घाम लागेर नि आलु फलेको छैन। के गर्नु, मनुष्य छैन। घाम बोडी रोपी ओरी आएर न्याउँ झ्याउँ गरेर बारी पसेको। घामे घमाइलो, घामे घमाइलो, हामीलाई चिन भने देशै रमाइलो। साथीहरू, हामीले चाहिँ एउटा फोक्टा सक्यौँ। यहाँनिर लगभग हाम्रो आलु चाहिँ कति निस्क्यो भने, खै छोड्नु त आलु देखाउँ। ए बोक्नु न हौ। लु है त साथीहरू, आलु खन्नुपर्छ, अनि यसरी कोदोको जाँड पकाउनुपर्छ, अनि त्यस पछाडि छान्नुपर्छ, अनि खानुपर्छ। खानु परेछ, अल्छी पनि लाग्दैन रहेछ, अलिअलि लाग्नु त खोज्दै थियो नि, तर आलु चाहिँ यसरी उकाएर खाने हो। आजभोलि त हाम्रो लेखालीको आलु नै हो कमाइ विशेष गरी साथीहरू, तर यसपालि आलुले ठग्यो हामीलाई। यसरी मलाई यो
कम त ठुल्ठुलो छ है यहाँ त। टोक्लै टोक्ला।
उकालो लाग्यो साथीहरू, पसिना छुटिरहेको छ। म चाहिँ साथीहरू सुँगुर चारो लाउन आएर सुँगुरलाई चारो पनि दिइसकेँ। लु मलाई चाहिँ पुरै भालेको सुप खानै बोलाउनु भएको रहेछ यहाँनिर आएको त साथीहरू, भालेको सुप।
एउटा 2 केजी
थोरै चाहिँ भात खाऊँ है साथीहरू। हेलो, हाई, सेवा, नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शकवृन्दहरूमा। फेरि पनि म निशाना राई, टेम्के मयङ गाउँपालिका 4 नागी चोक्ला भन्ने ठाउँ है साथीहरू यो चाहिँ। अनि मैले चाहिँ चोक्ला भन्ने ठाउँबाट भिडियो सुरुवात गर्दैछु। तपाईँहरूलाई स्वागत छ निशाना राई भिडियोमा। अनि देख्न सक्नुहुन्छ साथीहरू, आजको भ्यू चाहिँ यति राम्रो छ है, यति खुलेको छ। रातभरि पानी पर्यो, बिहान चाहिँ राम्रो घाम लागेर टेम्के पनि मुस्कुराइरहेको छ। टेम्के चुचुरो देख्न सक्नुहुन्छ भने टेम्केको आसपासमा रहेको लुङिन भन्ने ठाउँ साथीहरू, यो चाहिँ लुङिन भन्छ साथीहरू। यहाँ घर पनि देखिँदैछ। यो चाहिँ मेरो माउला घरहरू है साथीहरू। अनि त्यस पछाडि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि सधैँ झैँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। अनि त्यस पछाडि आज चाहिँ बिहानै मौसम खुलेको है। अनि मेरो चाहिँ सानो छोरा चाहिँ बिरामी भएर म चाहिँ धामीकोमा गएर आएर अहिले चाहिँ अलिक ठिक हुँदैछ। उसलाई चाहिँ छेर्नु छात्नु भएर है। अनि त्यस पछाडि म चाहिँ अहिले चाहिँ जाँदैछु साथीहरू पल्लो बारी। अस्ति अलिकति बोरा रोप्नु बाँकी रहेको थियो, अनि बोरी रोपेर घर फर्किनु पऱ्यो भनेर जाँदै गरेको। यसो हेरेको त मौसम त यति धेरै खुल्ला भइरहेको रहेछ है। आमामा, देख्न सक्नुहुन्छ नि यहाँ चाहिँ यो चाहिँ बाजेहरूको घर, मामाहरूको घर, यहाँ चाहिँ कोही पनि बस्नु हुँदैन। अब चाहिँ म लागेँ साथीहरू। मैले काम गर्ने बारी चाहिँ यता हुँदो, यहाँ तल बोरा रोप्नु जाँदै गरेको। यहाँनिर खतरा घाम लाग्दैछ, खतरा खतरा। यहाँ।
यहाँनिर चाहिँ दाजु घाँस लिएर आउनु हुँदो रहेछ बिहान बिहान घाँसको बारी। अनि यो बारीमा चाहिँ म बोडी रोप्नु पर्ने हुन्छ। अस्ति नै हामीले यहाँनिर मकै आलु गोडेको थियौँ नि त, अनि यहाँनिर बोरा पनि रोपेको थियौँ, अलिअलि चाहिँ बाँकी छ साथीहरू। अनि आज म रोपेर घर फर्किनु पर्ने हुन्छ। ओह्रालो लाग्यो, यता त रोपिसकेको, पुछारमा रोप्नु बाँकी छ। साथीहरू मैले चाहिँ दुईवटा रोपिसकेँ, यो र त्यो, त्यो र त्यो, ऊ अस्ति नै रोपेको है, हात्ती यस्तो बनाइराखेको छु। अनि अब दुईवटा रोप्नु बाँकी छ साथीहरू। रात परो भनेर त म भन्दिनँ, घामले मलाई ओइलाइराख्छ। बोडी चाहिँ यस्तो हुन्छ साथीहरू। अनि यो चाहिँ मैले बारीमा टक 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 रोप्दैछु, घाम लागिरहेको छ, यस्तो अल्छी लाग्दैछ। अब चाहिँ म गएर गुटुङ टुङ चिसो पानीमा पौडी खेल्नेवाला छु साथीहरू। अब दुईवटा चाहिँ म एकैछिनमा रोपेर घर जानेवाला छु। यसरी मकै बारीमा रोप्नुपर्छ, यस्तो मकैको फेद फेदमा यस्तो गर एउटा हातले, यो तपाईँलाई मैले देखाएको मात्रै साथीहरू। अनि दुई दुईवटा एक एकवटा मकैहरू छोड्दै प्रत्येक बोटमा पातलो छ भने चाहिँ लाउँदा हुन्छ। यसरी मकै बारीभित्र बोरी रोप्दैछु साथीहरू। म चाहिँ यस्तो घाममा यतिको जाँगर पनि हुनुपर्छ है। अल्छी त यतिको लागिराखेको होला, अल्छी त जतिको होला साथी, तर बाध्यता पनि छ मलाई। म यो रोप्छु भनेर घरबाट आए पछाडि अल्छी गर्नु भएन। अब चाहिँ छिटो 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 रोपेर म घर जान्छु है त साथीहरू। छिटो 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 रोपेर म घर जानुपर्ने हुन्छ। यसरी साथीहरू घरमा गएर म पौडी खेल्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ हेर्दै गर्नु होला है त साथीहरू आजको मेरो भिडियो। साथीहरू मैले चाहिँ यसको एक झोला लिएर आएको थिएँ बिउ, यसको एक झोला रोपिसक्यो अरे। अब म चाहिँ घर लागेँ। आया 10 नै बजिसकेछ, अबेला अबेलै आएको। आज त नानीले सुत्नु नदिएर साथीहरू हतार हतार नानीलाई फुकाउनु ओर्नु पर काकाकोमा लगेर आएर खाजासाजा खाएर बोडी रोप्न आएको। बोडी रोपेर नि घर फर्किएको साथीहरू। घाँस त यति साह्रो थिएछ। यता आऊ नानी, सुकाउनुपर्छ। के बोकेर आएको? कहाँ सुकाउनु बाबालाई सोधा। चिसै छ अनि पाखामा सुकाउँदा हुन्छ होला होइन? लैजाऊ लु त खोरको यतै सुकाइदिइराख न त। होस् होस्, भरे लगाइदिनुपर्छ। छोराले चाहिँ सोथा लिएर आएछ है गाँठ्यो। सानो तिमी निको भयौ नि? यता हेर त, कसो गर्यौ राति? राति कसो गर्यौ? आज राति बिरामी भयो कि भएनौ?
भए।
के के भयो? के भयो तिमीलाई? भमिट भयो? बाजेले फुकेपछि निको भयो नि? निको भयो? गुड, अब निको हुनुहोस्। अनि साथीहरू फुल तपाईँहरूलाई मन पर्यो कि होइन? अब चाहिँ म चाहिँ नुहाई धुवाई गरेर अब चाहिँ काम मेलोतिर पस्यो। मेरो कोदाली लानुभएको? हाम्रो मेलो चाहिँ यहाँ छ। आजको मेलो हाम्रो घरकै हो। पानी पो किचकिच छ कि हो। लु है त, हामी चाहिँ यहाँनिर अब घरमै आलुबारी खन्नु सुरु गरियो आजदेखि। अब कहिले सकिने हो होइन त शिवराज?
फल्दा बिजोग छ। आलु त फलेको भए त घाम लागेकै थियो, आलु खन्ने खालकै, तर घाम लागेर नि आलु फलेको छैन, के गर्नु, मनुष्य छैन। बिहान बोरी रोपी ओरी आएर न्याउनु झ्याउनु बोकेर बारी पसेको। घामे घमाइलो घामे घमाइलो, हामीलाई चिन भने देशै रमाइलो, त्यसै रमाइलो, हामीलाई चिन भने त्यसै रमाइलो। साथीहरू, हामीले चाहिँ एउटा फोक्टा सक्यौँ। यहाँनिर लगभग हाम्रो आलु चाहिँ कति निस्क्यो भने, खै छोड्नु त आलु देखाउँ। ए बोक्नु न हौ, यत्रो यहाँदेखि उपरको फोक्टा। आलुले ठग्यो कि हो साथीहरू, ठग्नु चाहिँ आलुले त ठगो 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 ठगो, बुढाले छ भने ठग्छ। एउटा फोक्टा त फक्कै बनाइगयो नि, अब फेरि अर्को खन्नुपर्ने हुन्छ। विशेष गरी आलु भन्दा नि मकैलाई त नपुरी हुँदैन नि त, अनि मकै बनाउनु पर्ने हुन्छ साथीहरू। लाग्यो फेरि घरतिर, यहाँ घर छेउछाउ नै आलु हाम्रो चाहिँ घरबारी मात्रै खन्नु बाँकी छ। हटाउनु त। लु है त साथीहरू, आलु खन्नुपर्छ, अनि यसरी कोदोको जाँड पकाउनुपर्छ, अनि त्यस पछाडि छान्नुपर्छ, अनि खानुपर्छ। खानु परेछ, अल्छी पनि लाग्दैन रहेछ, अलिअलि लाग्नु त खोज्दै थियो नि, तर के गर्नु, म एकछिनमा देखाउँछु ल तपाईँहरूलाई सरप्राइज किन रहेछ भनेर। यहाँ यसरी यसरी ढब्बुमा छानेर ढब्बुमै हान्ने हो, त मिलेन। अनि कोदोको छ्याङ। साथीहरू, मैले बाध्यता पनि थियो जाँड छान्नु चाहिँ, फेरि साथीहरू के गर्नु र, यता छ नि त ढ्याङट्याङ, तपाईँहरूलाई सरप्राइज किन मैले जाँड छानेँ भनेर। मेरो पाहुना, विशेष पाहुना।
लु छिटो गर न, पोतलबाट मान्छे आइसक्यो त।
कस्तो मान्छे?
सुँगुरको पाठा ल्याउनु। ठुलो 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 ऊ एउटा ढोक्रो गर्नुहोस् ल, एउटै ढोक्रोमा।
आज चाहिँ हामी फाइनली सुँगुरको पाठा बेच्दैछौँ, पैसा आउने भयो। कता आउने हो थाहा छैन, त्यो चाहिँ यता आउने हो, यता आउने हो कि यता आउने हो।
यसपालि साह्रो दुःख भइरहेछ सबै मेरो, अस्तिको लटको तिम्रो।
पाँचवटा चाहिँ रहेको छ नि त साथीहरू, चारवटा चाहिँ अस्ति बेचेको, अब पाँचवटाको चाहिँ उसको अरे, चारवटा चाहिँ मेरो अरे। साथीहरू, आलु फलेको छैन भने यत्रो यत्रो फलेकै छ, फलेको छ भने चाहिँ कति फलेको छ भन्नुहुन्छ भने एउटा एउटा गरामा नि भन्नुहुन्छ भने एक झोक पनि हुन आँटेन, कति धेरै फलेको छ त। त्यही भए पनि खानु चाहिँ छोड्नु हुँदैन, खानुलाई नै गर्नुपर्ने। यहाँ छ हाम्रो आलु, यता छ अचार, टिम्बुर जिम्बु नुन खोर्सानी, यता छ हाम्रो कोदोको छ्याङ। साथीहरू, यो सँगै बसेर खाने हो बुढाबुढी मिलेर, होइन?
मिठो छ?
ठिक छ हजुर।
आलु चाहिँ यसरी उकाएर खाने हो। आजभोलि त हाम्रो लेखालीको आलु नै हो कमाइ विशेष गरी साथीहरू, तर यसपालि आलुले ठग्यो हामीलाई। यसरी मलाई यो रिस उठेरै मैले खाइदिएको यसलाई। साथीहरू हामी चाहिँ यहाँनिर सुँगुर खोर आइपुग्यो। हाम्रो सुँगुर खोर चाहिँ यहाँनिर छ। अनि त्यस पछाडि किन आएको भन्नुहुन्छ भने हाम्रो चाहिँ अस्ति नै चारवटा चाहिँ छुट्याएको थियौँ, पाँचवटा बाँकी थियो। अनि यसलाई चाहिँ आज लिन आउनु हुँदैछ अरे। अनि माथि चोकसम्म पुऱ्याइदिनु पर्ने भयो। यहाँ छ रमित गर्दैछ यहाँ। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ पुऱ्याउनु पर्ने भएको हुनाले हामी चाहिँ यहाँ सुँगुर खोरमा आएको छौँ। यहाँ गएर बुझाउनु न, उहाँ बुझाउनु न। बल्ल बल्ल यिनीहरूलाई चाहिँ अठाइयो।
पल्लो त झन्डै 2.5 हात।
दुमो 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 चाहिँ यसरी उखालेर उसको माउलाई लगाइदिनुपर्छ साथीहरू। आऊ लाउ, आऊ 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 आऊ। यहाँ दुईवटा, यहाँ दुईवटा।
दुईवटा कम त ठुल्ठुलो छ है यहाँ त। टोक्लै टोक्ला चिथोरो।
हेर्नु त रातो न रातो। हामी कता लाग्यो? यता चाहिँ ढोक्रोमै छ भने मैले चाहिँ यता ढोकामा उकालो लाग्यो साथीहरू, पसिना छुटिरहेको छ। आजभोलि त सहर बजारमा भन्दा पनि गाउँघरमा पनि गर्मी छ, गाह्रो हुँदैछ। हामीले चाहिँ यहीँसम्म पुऱ्याउनु लिएको पाठा चाहिँ।
यसै हाम्रो बचेराहरूको लडाइँ।
साथीहरू म चाहिँ सुँगुरको पाठा पुऱ्याइवरी पनि झरेँ घर। झरीवरी हामी चाहिँ म चाहिँ फेरि मेलो पसेको, अघिको मेलो आधा कल्ची थियो। अनि यहाँ पल्लो छेउबाट खन्दै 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 म यहाँ आइपुगेँ साथीहरू। आलु भन्नुहुन्छ नि यति निस्क्यो। अनि यति भए पनि सुरक्षित राख्नु पर्यो। अनि त्यस पछाडि मैले चाहिँ सँगसँगै यहाँनिर कोदालोहरू पनि लाउँदैछु। अब चाहिँ मेरो घर निस्किने बेला भयो। यो सालको आलु यस्तो त्यस्तै हो साथीहरू, अर्को साल फलाउने कोसिस गर्नेछु अझै पनि, म टार्ने छुइनँ भन्दै म भारीसारी ढोकामा लाएँ। अब चाहिँ म घर निस्केँ। म चाहिँ साथीहरू सुँगुर चारो लाउन आएर सुँगुरलाई चारो पनि दिइसकेँ। यहाँ चाहिँ हाम्रो दुइटा मात्रै भएको छ आजदेखि। चारो धमाधम खाँदैछ, धमाधम खाँदैछ। कुहिरो लागिरहेको छ साथीहरू, मौसम बिग्रेर दिनभरि घाम लागेको कि 2 बजीतिरदेखि त पानी पर्नु पनि थाल्यो, अलिअलि परेन। अनि साथीहरू आज चाहिँ विशेष गरी म चाहिँ माथिल्लो घर जाँदैछु। के को लागि बोलाउनु भएको थाहा छैन। माथिल्लो घर सलिजा दिदीहरूले फोन गरेको गरेको गरेकै गर्नुहुँदै थियो। म चाहिँ त्यता जाँदैछु। के को लागि बोलाउनु भएको त्यो कुरा चाहिँ मलाई थाहा छैन साथीहरू। अनि यता चारो लाग्दै लाग्दै जाँदैछु, लगाइसक्यो अरे।
एउटा मासु
लो मलाई चाहिँ पुरै भालेको सुप खानै बोलाउनु भएको रहेछ यहाँनिर आएको त साथीहरू। भालेको सुप
एउटा 2 केजी हालेको
ला, सुप धेर पो हाल्दैछु, सुप धेर हाल्दैछु मासु।
यहाँ सुप्रिमेलाई
हामी चाहिँ धमाधम खाना पस्किँदैछौँ।
लगाइदिनु है, त्यसलाई मासु खान्छ होला।
को
सुप्रिमे
म यहाँ है।
थोरै चाहिँ
भयो।
भात खाऊँ है साथीहरू। भालेको मासु चाहिँ यहाँ छ साथीहरू, लोकल कुखुराको सुप। चम्ची लिएका कि मिठो छ नि सुप, दिनभरि कोदाली खनेको होइन।
हजुर।
अब यहाँ छ
म त अलिकति नुन खानु पऱ्यो उतो।
नुन कम जस्तो त्यत्रो यतिमा लगाएको थपेको मैले।
नुन चाहिँ कम रहेछ हौ।
मकैको चामलसँगको मिसाएको भात, लोकल कुखुराको सुप।
कुखुराको मासु पेरीमा।